सबै personal detail, family detail, address र लोन डिटेलहरू सकिसकेपछि चाहिँ हामी अब डकुमेन्टहरू के के चाहिन्छ त, त्यसको लागि भनेको सिटिजनसिप हो। सिटिजनसिपको फ्रन्ट फोटो चाहिँ अब कता छ, मैले डमी बनाएर राखेको छु, सिटिजनसिप डमी। यो फ्रन्ट भयो, त्यस्तै यहाँ ब्याक राखिदिनु होला हैन, मैले चाहिँ एउटै राखेँ। अनि त्यसपछि चाहिँ ड्राइभिङ लाइसेन्स पर्दैन। अनि कोटेसन चाहिँ तपाईँको कोटेसनको फर्मेट पनि बरु हामी प्रोभाइड गरौँला, या कतिलाई त थाहा पनि छ। र कोटेसनमा चाहिँ अब तपाईँको के के कुराहरू हुनुपर्छ भन्ने पार्ट, जस्तो लोन एमाउन्टहरू हुनुपर्छ हैन, अनि प्रडक्टको प्राइस हुनुपर्छ, त्यसपछि तपाईँको इएमआई डेट if छ भने सही इएमआई डेट लेखिदिनु होला, नत्र पर्दैन। त्यो सेक्सनहरू चाहिँ हामीले राख्नुपर्छ। अरू भनेको चाहिँ अब त्यहाँ कोटेसन लेख्दाखेरि चाहिँ कस्टमरको नेम स्ल्यास जगदम्बा हायर पर्चेजको नाम पनि लेखिदिनुपर्छ हैन। के के छ त्यो एउटा फर्मेट हुन्छ, अनि स्ट्याम्प र के साइन गरेर त्यो वाला पार्टहरू चाहिँ हजुरलाई फर्मेट बरु प्रोभाइड हुन्छ र यहाँ कोटेसन पनि यसरी राखिदिँदा हुन्छ। मैले अहिले सिटिजनसिपकै फोटो राखेँ। त्यो भइसकेपछि चाहिँ हजुरको यसलाई अगाडि बढाउने, नेक्स्ट गर्ने है त। अनि त्यसपछि हामी कस्टमरको पार्ट सकिसकेपछि चाहिँ अब ग्यारेन्टरको पार्टमा जान्छौँ। ग्यारेन्टर पनि हामीले सेम एज कस्टमरकै जसरी डुप्लिकेट चेक गर्ने, अनि त्यसपछि तपाईँको personal detail check fill up गर्ने, फ्यामिली डिटेल, एड्रेस र डकुमेन्ट र सिआइबी चेक है त। अनि म सिआइबी चेकदेखि यो यति पार्टहरू चाहिँ मैले जसरी कस्टमरको छ त्यसरी नै भर्ने। त्यसपछि म सिधै सिआइबी चेकमा जान्छु है त।